NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। संसदमा निकै महत्त्वका साथ आफ्नो भूमिका र जिम्मेवारी बोध गरेर सञ्चालित पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय आन्तरिक कलहका कारण कतै विग्रहको बाटोमा या विघटनको बाटोमा केन्द्रित त होइन भन्ने चर्चा परिचर्चा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लाग्ने गरेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति नबुझेरै राजनीतिबाट पलायन हुने स्थिति त आउने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक सङ्गठन र साङ्गठनिक संरचनामा आधारित पार्टी भनिरहँदा व्यवहारिक रूपमा यो पार्टी व्यक्तिबाट निर्देशित भएर व्यक्तिमै सकिने अवस्थामा पुग्न थालेको त होइन। त्यसकै पछिल्लो ज्वलन्त उदाहरणको रूपमा पार्टीका स्थापनाकालीन महामन्त्री मुकुल ढकाललाई पार्टीले जिम्मेवारीबाट निलम्बित गरेको छ। तर मुकुल ढकालले उक्त निलम्बनलाई रविको क्लबबाट निलम्बित भएको, पार्टीबाट होइन भन्ने सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गर्नुभएको छ। के रास्वपा रविको क्लबको रूपमा मात्रै सञ्चालित भइरहेको या रविदेखि रविसम्म मात्रैको पार्टी हो या के हो? आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछाने। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ।
हस् त, धन्यवाद।
मैले भूमिकामा भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रविदेखि रविसम्म मात्रै सीमित हो कि के हो यो?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। बाहिरबाट हेर्दाखेरि हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भर्खरै नयाँ भएको कारणले गर्दाखेरि रविजीले नै प्रयत्न गरेर हजुरहरू जस्तै एउटा मिडियाकर्मी हुनुहुन्थ्यो। मिडियाकर्मीको हिसाबले उहाँले समाजमा धेरै सेवा गर्नुभयो, प्रत्यक्ष रूपमा पीडित व्यक्तिहरूको उद्धारको कार्यमा लाग्नुभयो र समाजमा आफूलाई स्थापित गर्नलाई सक्षम हुनुभयो। त्यो भइसकेपछि उहाँमा एउटा सायद अब यो राज्यको परिवर्तन गर्नको लागि, देशको परिवर्तन गर्नको लागि मैले मिडिया मात्रै, मिडिया एउटा धेरै मध्येको एउटा प्रमुख बाटो मिडिया हुनसक्छ, तर मिडिया मात्रैले चाहिँ सम्भव रहेन सबै चिज। मैले व्यक्ति व्यक्तिको समस्या समाधान गरेर मैले यो सबै समाजलाई परिवर्तन गर्न एकैचोटि चाहिँ समाजको चाहिँ समस्याहरूलाई चाहिँ हल गर्नको लागि अलि चाहिँ त्यहाँनिर उहाँले असम्भव देखिसकेपछि त्यो असम्भवलाई सम्भवमा बदल्नको लागि म र जनआकाङ्क्षालाई पनि बुझेर, शुभेच्छुकहरूलाई पनि बुझेर एउटा पार्टी स्थापना गर्ने जमर्को उहाँले गर्नुभयो र पार्टी स्थापना भयो पनि। निश्चय नै सुरुवाती समयमा पार्टी स्थापना गर्दाखेरि आफ्नो वरिपरिका र सबैजनाले त्यसमा देशका प्रखर प्रखर साथीहरूले भर्खर खुल्न लागेको एउटा पार्टी छ, सबैजना त्यसमा चाहिँ एकै ठाउँमा आएर म पार्टी खोल्नलाई रविलाई सहयोग गर्छु भन्ने अवस्था थिएन, किनभने उहाँले तल्लो ग्रास लेभलका जनताहरूलाई सहयोग गरिराख्नु भएको थियो। उहाँको साथी भनेकै तल्लो निमुखा चाहिँ श्रमजीवी जनताहरू थिए र त्यतिखेर त्यो श्रमजीवी जनताहरूलाई सघाउने क्रममा जो जो उहाँसँग अलिकति नजिक हुनुहुन्थ्यो ती साथीहरूलाई मिलेर त्यो खोलिएको अवस्था हो। यसमा यसलाई धेरै साथीहरूले क्लब यो त्यो भनेर नाम दिनुहुन्छ, वास्तवमा क्लब पनि नराम्रो होइन, तर पार्टीको हिसाबले मैले जोड्न खोज्दाखेरि अब त्यो तत्काल अवस्थामा छिट्टो पार्टी चाहिँ दर्ता गरेर चुनावमा जाने एउटा निर्णय गर्दाखेरि एउटा सीमित सङ्ख्यालाई निर्वाचन आयोगमा चाहिँ हामीले पुरा गरेर निश्चित प्रक्रियाहरू पुरा गरेर पार्टीलाई दर्ता गरेर अगाडि बढ्नुपर्ने थियो। त्यो प्रक्रिया पुरा गर्नको लागि उहाँका छेउछाउका चिनजानका विश्वासिला पात्रहरू बसेर पार्टी खोलिएको हो। ती पात्रहरू सबै मलाई लाग्छ अधिकांश नै फेरि अन्य कुनै राजनीतिक दलका साथीहरूभन्दा अब्बल इमान्दारी हुनुहुन्छ, राजनीति अलिकति कम बुझ्नुहुन्छ होला, यसमा हामी स्वीकार छौँ।
त्यसो तपाईँले भन्नुभयो भने चाहिँ तपाईँले सुरुवाती चरणको यो स्थितिलाई विश्लेषण गरिरहँदाखेरि त्यो रविदेखि रविसम्म सीमित थियो भन्नुभएको हो कि के?
अब सुरुवाती मैले हेर्छु आजसम्म पनि हामी पार्टीको महाधिवेशनमा अधिवेशनको प्रक्रियामा छौँ। अहिले हामी वडा अधिवेशन, पालिका अधिवेशन गरिराखेका छौँ भने अब पार्टीको महाधिवेशनमा पुगिसकेपछि यो पार्टीले जसरी अहिलेसम्म 21 सिट लिएर आएर हामी यहाँसम्म छौँ, अब त्यसलाई चाहिँ जनविश्वासमा चाहिँ परिणत गरेर सबै हाम्रा आकाङ्क्षीहरू यो देशको नै चाहिँ एउटा साँच्चीकै लार्जेस्ट पार्टीको रूपमा एउटा महाधिवेशनले यसलाई फेरि को को साथीहरूलाई म्यान्डेट दिने, कसलाई कसरी बढाउने भन्ने कुरा त अवश्य जान्छ। सुरुमा त हामीले एउटा कुनै योजना लिएर आयौँ भने घर परिवारमै सल्लाह गर्छौँ नि, पहिला के गर्ने भनेर। भइसकेपछि एउटा पार्टी बनाउँदाखेरि उहाँको फेरिफेरीको साथीहरू बस्नु भएको छ, भले उहाँहरू सबैजना सफल नै राम्रै हुनुहुन्छ, इमान्दार साथीहरू हुनुहुन्छ, तर यो क्लबै भनेको जस्तो क्लबै होइन, अलिकति त्यो उहाँको नजिकको साथीहरू देखिया भएर त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति यो क्लब हो कि रविजीको भनेर त्यतातिर इङ्गित गर्न खोजिएको मात्रै हो, तर त्यो वास्तवमै क्लब होइन, राजनीतिक दल नै खोल्नु भएको हो, विश्वासिला साथीहरूलाई लिएर सुरु गर्नुभएको।
अब तपाईँले तर त्यो क्लब अलि ठुलो भएर संसदमा पुग्यो र अहिले फेरि मुकुल ढकाललाई या मुकुल ढकालको जुन विषयमा तपाईँको पार्टीभित्र यो लेभलको चर्चा छ र आज हामी तपाईँहरूमा बसेर पनि कुराकानी गरिरहेका छौँ, यस अर्थमा मुकुल ढकालले जो सुरुवातदेखि नै रविसँग नजिक हुनुहुन्थ्यो, अघि तपाईँले भन्नुभयो कि उहाँको नजिक भएका साथीहरूको एउटा सामूहिकताको आधारमा पार्टी खोलौँ भनेर अगाडि बढेको व्यक्ति एउटा र नजिकको पात्र भनेको मुकुल ढकाल।
हजुर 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 हजुर
यस अर्थमा मुकुल ढकालले रविलाई जुन लेभलमा चिन्नु भएको छ त्यो लेभलमा सायद आज डाक्टर अच्युतम लामिछानेले चिन्नु भएको छैन कि या अरू कुनै साथीहरूले चिन्नु भएको छैन कि, त्यस कुरालाई मध्यनजर राख्दाखेरि मुकुल ढकालले यो रवि क्लब भनेर भन्नुलाई कसरी हेर्ने?
हजुर हजुर। अब मुकुल ढकालजीले यो लगाउनु सायद अस्ति उहाँ यो कारबाही हुनुभन्दा अगाडिसम्म यो पार्टी पार्टी हो, अब रवि लामिछानेको पार्टी मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ भनेर धेरै ठाउँमा उहाँले पनि त्यसरी नै प्रस्तुत गर्नुभएको छ है। सायद कति ठाउँमा हामीले रेकर्डहरू हेऱ्यौँ भने त्यो देख्छौँ, यदि देखेनौँ होइन भनेर उहाँले भन्नुभयो भने उहाँ पहिलेदेखि नै काहीँ न काहीँबाट फेरि यो परिचालित हुनुहुन्छ, सुनियोजित हुनुहुन्छ भन्ने त्यहाँ पनि बुझ्न गइन्छ फेरि। अब त्यो होइन भनेदेखि चाहिँ अब मुकुल ढकाललाई अहिले आएर उहाँले यो चाहिँ म रविको क्लब मात्रै छोडेको हो, मैले पार्टी चाहिँ छोडेको छैन भनेर भन्नुहुन्छ भने त्यो पनि हामीलाई उहाँले पार्टी नछोड्नु, पार्टीमा बसिराख्नु, त्यो पनि एउटा राजनीतिक अलिकति राजनीतिक शैली, राजनीतिको जान पहिचानमा उहाँ अलिकति बुझक हुनुभएछ कि बुझ्नुभएछ कि भन्ने हाम्रो विश्वास फेरि हामीमा बढ्छ है।
भनेपछि के तपाईँले मुकुल ढकाल तपाईँहरू र रवि लामिछाने भन्दा इमेच्योर मान्छे हो भन्न खोज्नुभयो के?
रवि लामिछाने भन्दा मात्रै होइन, सायद व्यक्तिगत रूपमा उहाँ क्षमतावान व्यक्ति हुनुहुन्छ। उहाँको क्षमतामा हाम्रो व्यक्तिगत हिसाबले, विषयगत हिसाबले हेर्दाखेरि उहाँ एमबिबिएस डाक्टर, एकजना विषयगत हिसाबले हेर्दा अब हिज पर्फेक्ट, उहाँ पर्फेक्ट मान्छे हुनुहुन्छ, सक्षम हुनुहुन्छ। सायद अब स्कुलको जीवनमा पनि, विद्यालय जीवनमा पनि एउटा फर्स्ट बेन्चरहरू मात्रै डाक्टर इन्जिनियर बन्ने आशाहरू र त्यो ऊ राख्छन् पनि, उहाँहरूमा मात्रै त्यो क्षमता र विश्वास पनि हुन्छ। सायद त्यही मध्येको उहाँ एकजना क्षमतावान व्यक्तिमध्येको एकजना हुनुहुन्छ। राजनीति त उहाँले गर्नु भएन, धेरै अध्ययन पनि गर्नु भएन, उहाँ पनि सेवाभावबाटै आउनुभएको, म सेवा गर्छु।
भनेपछि राजनीति तपाईँहरूमा जुन किसिमको राजनीति चेत विकास भयो यो अवधिमा मुकुल ढकालमा राजनीतिक चेत विकास हुन सकेन भनेर बुझ्ने?
उहाँमा अलिकति त्यो चाहिँ उहाँको सायद उमेरको हिसाबले नै होला अथवा उहाँको पेसागत हिसाबले नै होला, उहाँले अभ्यास गर्न पनि पाउनु भएन होइन। फेरि अब यो पुराना दलहरू जस्तो एउटा ठुलो लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि तपाईँ हाम्रो पुर्खाहरू, तपाईँ हामी नै पनि कयौँ लोकतन्त्र ल्याउनको लागि त लडेका छौँ, तर सायद उहाँलाई त्यो अभ्यास अलिकति कम भयो कि, अनि उहाँ एकैचोटि चाहिँ एउटा पेसाबाट, एउटा पढाइबाट, काहीँको सेवाबाट राजनीतिमा आउँदाखेरि राजनीतिमा पाइराखेको जिम्मेवारी चाहिँ अलिकति गरुङ्गो भयो कि भन्ने बुझाइ हो। भलै व्यक्तिले राजनीति सिक्न पाइन्छ, गर्न पाइहालिन्छ, तर अहिले पाइराखेको जिम्मेवारी चाहिँ गरुङ्गो भयो कि भन्ने हाम्रो बुझाइ।
भनेपछि रास्वपाले महामन्त्री या निलम्बित महामन्त्री मुकुल ढकाललाई, डाक्टर मुकुल ढकाललाई जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी उहाँको कदभन्दा भारी भयो भन्न खोजेँ।
हजुर हजुर, अलिकति उहाँको क्षमता, अन्य विषयको क्षमतामा त हामी अब मूल्याङ्कन गर्दैनौँ, तर राजनैतिक क्षमतामा चाहिँ त्यो जिम्मेवारी अहिले हाम्रो पछिल्लो चरणमा सबै चिज हेर्दाखेरि त्यो जिम्मेवारी भारी भएको हामीले महसुस गर्यौँ।
अब राजनीतिक चेत उहाँमा कमजोर भयो भनेर के महामन्त्रीले देशभरि घुमेर तयार पारेको प्रतिवेदनमा दिएका सुझावहरू लुकाएको भए उहाँको राजनीतिक चेत अलि राम्रो हुन्थ्यो या अरू बाँकी रास्वपाका केन्द्रीय सदस्यहरू या पार्टीका पदाधिकारीहरू बराबरको हुन्थ्यो, तर उहाँले सत्य कुरा बोलिदिँदाखेरि उहाँको राजनीतिक चेत कमजोर भयो भनेर तपाईँहरूले विश्लेषण गर्नुभएको कि के?
हजुर हजुर, अब यस्तो हुन्छ, त्यसको पनि समय हुन्छ होइन। र आफू जस्तो म अलिकति पढाइमा ट्यालेन्ट छु भनेर मैले आफूले आफूलाई साबित गर्नलाई म अरूभन्दा चाहिँ एक वर्ष अगाडि नै अथवा चाहिँ पढाइ सुरु गरेको 3 महिनामै म फाइनल एक्जाम दिन्छु भनेर भन्नु अलि सुहाउँदैन होला जस्तो मलाई लाग्छ। उहाँले तयारी गरेर लिएर आएको जुन त्यो प्रतिवेदन छ, त्यो प्रतिवेदन समय नपुगिकन मैले कहाँ टेबुल गर्ने, पहिला पार्टीमा चाहिँ राख्ने होला, सभापतिज्यू, पदाधिकारीहरू, सचिवालय छ, केन्द्रीय कमिटी छ, त्यहाँ राखेर त्यहाँबाट आइसकेपछि केन्द्रीय कमिटीलाई अनुरोध गरेर अनि उहाँले त्यो प्रतिवेदन अवश्य पनि अहिले त बाहिर आइसकेको छ नि त, रविजीले फेरि कहिले पनि मिडियामा नि भन्नु भएन यो प्रतिवेदन बाहिर आउँछ, तपाईँलाई अन्याय हुँदैन, न्याय नै दिने हो, यो चिज नसोच्नु होला। तर अलिकति चाहिँ पहिला नै मिडियामा लिएर आउँदाखेरि त्यहाँनिर हामीले काटछाँट गर्नुपर्ने विषयवस्तु होलान्। साँच्चीकै राजनीति गरिसकेपछि
भनेपछि सत्य जुन सत्य रास्वपाका विषयमा जुन भ्रम थियो आम रूपमा, मुकुल ढकालको देश यात्रापछि प्राप्त त्यो भ्रमभन्दा बाहिरको जुन सत्य छ त्यसलाई उहाँले शब्दमा चित्रित गर्नु उहाँको गल्ती थियो भनेर रास्वपाले बुझ्न खोजेको कि के?
हजुर, अब त्यो यस्तो अलिकति मैले यहाँ कुरा पनि जोड्न चाहेँ, सायद हजुरहरूले अलिकति याद गर्नुभयो भने उहाँ समीक्षा यात्रामा जानु अगाडि नै के बुझेर, समीक्षाले त एउटा रिपोर्ट दिन्छ होला नि त, त्यो त हामी त एउटा हाइपोथेटिकल हामीले कल्पना गर्न सक्छौँ होइन, तर यही हुन्छ भन्ने हामीलाई थाहा हुँदैन नि।
एक्ज्याक्टली। हाइपोथेसिस त निकाल्न पाइयो।
हजुरहरूले हेर्नुभयो भने त्यो समीक्षा यात्रामा जानुभन्दा अगाडि हामीसँग बसेर उहाँले लिनुभएको सल्लाह, हामी 10-10 जना केन्द्रीय सदस्यसँग उहाँले पालैसँग 2-3 घन्टा 2-3 घन्टा बसेर हामी टेबलमा यस्तै गरी सल्लाह गरेर म समीक्षा यात्रामा जाँदैछु, अहिले तपाईँहरूसँग म सल्लाह गर्दैछु भनेर भन्नुभयो। त्यहाँ भएका कुराकानी र उहाँ समीक्षा यात्रा सुरु गर्दै गर्दाखेरि उहाँले त्यो समीक्षा यात्रामा बोक्नु भएको, लिएर जानुभएको ब्यानरलाई हामीले याद गऱ्यौँ भने त्यो ब्यानर पनि उहाँले अलिक कालो डार्क बनाएर, घन्टी निलो छ, एउटा निलो हाम्रो सङ्केत नै भनेको निलो हो है, त्यसलाई साइन 100 भनेर हामीले भनेका छौँ है। त्यो पिक्चरभित्र चाहिँ हाम्रो चाहिँ तस्बिर, हाम्रो पार्टीको पहिचान चाहिँ त्यहाँ छ। त्यसलाई नगरेर अलिक डार्क बनाएर कालो बनाएर चाहिँ घन्टी यात्रा उहाँले सुरु गर्नुभएको छ। त्यसकारण उहाँ पहिला नै केही रूपमा होइन, उहाँले नै
त्यो त प्रिन्ट मिस्टेक त होइन, नियोजित हो त्यो।
त्यो नियोजितै हो, उहाँले पहिला नै। त्यही भएर उहाँले, तपाईँले सायद प्रश्न पनि पछाडि आउँदैछ होला, मैले बिचमा बोलेँ, त्यही भएर उहाँले त्यो केन्द्रीय कमिटीको बैठकमा पनि एउटा मास्क लगाएर आफूलाई प्रस्तुत गर्नुभयो। घन्टी उहाँको सुरु हुँदाखेरि कालो घन्टी बोकेर जानुभएको छ। एउटा पार्टीको महामन्त्रीले सुरुवाती समीक्षा यात्रामा आफै पहिला सोचेर पार्टीको त त्योभन्दा अझ ब्राइट होइन, अझ राम्रो उज्जवल भविष्य चाहिँ निर्धारण गरेर कोरेर लिएर आउनुहुन्थ्यो होला, बुझाएर ल्याउनुहुन्थ्यो होला होइन। पार्टी भनेको फेरि सधैँ माथि पिक आवरमा रहिरहँदैन, देश अब विश्व परिवेशलाई हेरेर कहिले तल माथि अप डाउन त रेखामा त एउटै स्ट्रेट लाइनमा पनि चल्दैन होइन। यसलाई हामीले चाहेर पनि कहिलेकाहीँ बाहिरी परिवेशले पनि हामीलाई अलिकति तल हामीले बुझाउन नसकुन्जेल डिक्लाइन भएर चाहिँ अलि तल हामी डाउनफल भएको पनि देखिन सक्छ। तर अन्ततगत त्यो माथि जान्छ। हामी इमान्दारी छौँ सबैजना, हाम्रो पार्टी राम्रो छ भन्ने हिसाबले हामीले गरिराखेको कामलाई मूल्याङ्कन गर्ने हो भने महामन्त्रीले देश बनाउने, पार्टी हुँदै देश बनाउने चाहिँ एउटा समीक्षा चाहिँ हुनु।
जुन तपाईँले भन्नुभयो यो डाउनफलको डिक्लाइनको स्थिति इलामको निर्वाचन पछि या गत वर्षको उपनिर्वाचनको जस्तो उभार यो पछिल्लो 1.5 वर्षको अवधिमा रास्वपामा देखिएन र त्यसको एउटा ज्वलन्त उदाहरण इलामको प्रतिनिधि सभाको उपनिर्वाचनमा रास्वपाले पाएको मत र महामन्त्रीले देश यात्रा गर्दाखेरि पाएको यथार्थ कुरा त्यो प्रतिवेदनमा उल्लेख भइसकेपछि तपाईँहरूलाई सकस भएको भनेर बुझ्दाखेरि के हुन्छ?
हजुर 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 हजुर, त्यो छैन। हामी इलाममा हामी यात्रा गर्छौँ, हामी अझ पनि हामी जनतालाई भन्न चाहन्छौँ, हामी ढाँटेर बोल्यौँ भने, हामी जनतालाई फटा बोल्यौँ भने हामी फेरि समाजमा स्थापित हुँदैनौँ। राजनीतिमा त्यो चरित्र बोक्यो भने अबको राजनीति भनेको एउटा बुझक, एउटा चाहिँ विद्वत वर्गसँग चाहिँ अगाडि बसेर फेस टु फेस गरेर चाहिँ राजनीति गर्ने समय आइसकेको छ होइन। भले पुरानाहरू अब पनि नयाँलाई समर्थन गर्ने र नयाँहरू पनि सबैजना चाहिँ एउटा बुद्धिजीवी सर्कलमा प्रवेश भइसकेको छ, युवाहरू पनि, उहाँलाई अब हामीले ढाँट्न सक्दैनौँ। तथापि हामी यो के भन्छौँ भने यो देशैभरि 165 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ त, आउने आगामी निर्वाचनमा पनि जित्दैन।
त्यो सम्भवै छैन।
अनि त्यही मध्ये पनि हामी के भन्छौँ भने अन्य पार्टीहरूमा पनि यस्ता राम्रा व्यक्तिहरू हुनुहुन्छ, ती राम्रा व्यक्तिहरू जहाँ स्थापित हुनुहुन्थ्यो त्यो मध्येको एउटा चाहिँ देशमा उस्तै हुँदाखेरि अवसर मिल्दाखेरि प्रधानमन्त्री नै हुन सक्ने, यो देशको राष्ट्रपति बन्न मिल्ने एउटा इमान्दारी सक्षम राजनीति नेतृत्व गरिरहनु भएको इलाममा हाम्रो चाहिँ पूर्व सभामुख हुनुहुन्थ्यो। त्यो ठाउँमा उहाँकै आफ्नो एकजना पुत्र चुनाव लड्नु भएको थियो। पक्का पनि उहाँको पुरानो चाहिँ त्यो लिगेसीले पनि हामीलाई असर गर्थ्यो भन्ने थाहा छ। तथापि हामीले जनतालाई बुझाएर
यहाँ जुन भोट पाउनुभयो त्यो भोट त लिगेसीसँग भन्दा पनि तपाईँहरूले अपेक्षा गरेको भन्दा निकै कम भोट हो नि।
होइन, हामीले अपेक्षा गरेको भन्दा कम हो। हाम्रो साङ्गठनिक रूपमा हामी अलिकति कमजोर थियौँ होला, हामीले सबै चिज बुझाउन सकेनौँ होला, तर हामीले पहिलो निर्वाचनमा प्राप्त गरेको मतभन्दा लगभग लगभग झन्डै झन्डै 5 गुणा बढी मत छ फेरि हामीसँग। भए भलै हामी त्यहाँ जमानत जफतमै भएको हो, तर हामीसँग पहिलाभन्दा हाम्रो जनताको त्यो चार्टलाई हेर्ने हो भने पुरानो चाहिँ चुनावभन्दा मङ्सिर 4 को चुनावभन्दा त्यो इलाममा अस्ति भएको चाहिँ चुनावमा त्यो एकदम माथि 5 गुणा माथि देखिन्छ।
अब नि अच्युतम सर,
हजुर
तपाईँहरूको क्रेज भन्नु या युवा पुस्तामा या न्यू मिडिया या सोसल मिडियाले बनाइरहेको या सहरी क्षेत्रहरूमा अलि बढी देखिरहँदाखेरि त्यो क्षेत्रको त्यो जनसङ्ख्या, पछिल्लो समय तपाईँका पार्टी सभापतिका गतिविधिहरू, उहाँलाई लागेका सार्वजनिक आरोपका विषयहरू, अदालतमा पुगेका विषयहरू, अदालतमा पुग्न बाँकी रहेका विषयहरू, त्यसभन्दा अगाडि महामन्त्रीलाई हटाउने र महामन्त्रीले प्रस्तुत गरेको प्रतिवेदन लगायतका विषयहरूले तपाईँहरू डिक्लाइनको अवस्थामा हो भन्ने कुरा तपाईँहरूलाई फिल हुँदैन कि के?
हजुर हजुर। होइन, हामी त्यसमा अलिकति हामी पार्टीमा सहभागिता र हामीले सरकारमा गएर हामीले प्रदर्शन गर्न खोजेको चिजहरू नसकेको अवस्था यो पक्का पनि जनतामा निराशा आएको छ। हामी यसमा फिल नगर्ने भन्ने कुरै हुँदैन। तर हामी जुन अब महामन्त्रीले बुझाएको प्रतिवेदन सरसर्ती हेर्दाखेरि हामीले महामन्त्रीको प्रतिवेदनमा कसैले पनि केन्द्रीय कमिटीको 100मा 100 कसैले पनि यो प्रतिवेदन एकदम गलत छ भनेर हामीले भनेकै छैनौँ, केन्द्रीय कमिटी मिटिङमा पनि भनेका छैनौँ।
त्यो अर्थमा त महामन्त्रीले बुझाएको प्रतिवेदन त सही हो नि त फेरि
तर त्यहाँ पालना गर्नुपर्ने एउटा गोपनीयता र त्यहाँ हामीले कार्यशैली उहाँले प्रस्तुत गर्ने र त्योभन्दा अगाडि उहाँले त्यो चाहिँ मिडियामा आंशिक रूपमा एक पेज दुई पेज दिँदै केही चिजहरू हल्कासँग बाहिर चाहिँ पहिला नै पार्टीमा टेबल नगरिकन, पार्टीले चाहिँ त्यसको अनर नगरिकन उहाँ सुरुमै डेट दिएको छ पार्टीले, तपाईँले यो राख्नुहोस्, अहिले हामी थोरै व्यस्त छौँ, एक दुई दिनमा मैले तपाईँको प्रतिवेदन लिइसकेँ, यो प्रतिवेदन केन्द्रीय कमिटीमा राखेर म सार्वजनिक गर्छु भनेर सभापतिले भन्दा भन्दै उहाँले चाहिँ मिडियामा आएर हरेक चिजहरू यहाँ यस्तो छ, उहाँ उस्तो छ, अब पार्टीमा बम ब्लास्ट हुँदैछ, अब पार्टीमा को को सकिँदैछ, अब पार्टी विवेकशील साझा हुँदैछ, यस्ता कुराहरू बोल्नु एउटा महामन्त्रीको जिम्मेवारीमा बसेर, एउटा जनता भएर, साधारण शुभेच्छुक भएर यही चिजहरू हामीलाई जनताले भन्न मिल्छ, सजगता गराउन मिल्छ। तर जसको आशा भर्नुपर्ने थियो, जसले हामीमाथि आशा गरिराख्नु भएको छ उहाँलाई पुरा भरोसा दिएर आशा भर्नुपर्ने थियो, ती व्यक्तिहरूलाई पनि निराशा बनाउने काम चाहिँ जब उहाँबाट भयो त्यहाँ नै उहाँलाई यो महामन्त्रीको पद चाहिँ गरुङ्गो भयो। र उहाँले जसरी सुरु सुरुमा सार्वजनिक गर्न थाल्नुभयो, एउटा रिपोर्ट लिएर आएर जुन प्रक्रियाभन्दा बाहिर बसेर त्यो शैलीमा उहाँ कतै यो पद भारी छ, उहाँ इमेच्योर देखिएको छ राजनीतिक हिसाबमा। त्यसकारण अहिलेलाई हामीले केही न केही निर्णय गर्नुपर्नेछ र पार्टीका विभिन्न व्यक्तिहरूलाई बिना प्रमाण आफै बसेर चाहिँ उहाँले विभिन्न तरिकाले आफै आन्तरिक रूपमा पनि आक्षेपहरू धेरै आउन थाल्यो, अब पार्टी सकिँदैछ भनेर आक्षेपहरू आउन थाल्यो। यस्ता चिजहरू आइसकेपछि अब यो पार्टी काहीँ कतैबाट चाहिँ यो व्यक्ति पनि अब केही प्रयोगमा त भएको होइन, व्यक्ति प्रयोग त हुँदै छैन हाम्रो पार्टीमा भनेर एउटा ठुलो माथिबाट प्रहार त हुँदै छैन, बाहिरी शक्तिबाट अथवा चाहिँ देशकै आन्तरिक बलिया शक्तिहरूबाट हामीमाथि प्रहार त हुँदै छैन भन्ने कता कता एउटा स्याडोमा हाम्रो बुझाइ पनि हुन गयो।
भन्ने आशंका तपाईँ।
र समीक्षा यात्रामा जानुभन्दा अगाडि उहाँको भेटवार्ता र पछाडिको कुरालाई हामीले रिलेट गर्दाखेरि हामी अलि सशङ्कित पनि भयौँ। यो सबैले रिलेट गरेर आएको चाहिँ समग्र नतिजा हो यो।
तपाईँको पार्टीलाई महोत्तरी बैठकपछि लोकतान्त्रिक पार्टीको रूपमा चित्रित गरियो, तपाईँहरूलाई लागेका आरोपहरू तपाईँहरूले चिर्ने प्रयास गर्नुभयो, राजनीतिक मार्गदर्शक सिद्धान्त तपाईँहरूलाई हाम्रो यो भन्ने तपाईँहरूले प्रश्न पार्नुभयो र पनि तपाईँहरूमा चाहिँ गणेश प्रवृत्ति सकिएन भन्ने आरोप छ, यसलाई के भन्नुहुन्छ?
अब यस्तो छ, हामी जलेश्वरको बैठकपछि हामीमा विचार भएन, कुनै पनि विचार नभएको पार्टी एउटा क्लब जस्तै भयो, व्यक्तिबाट चलियो भन्नुहुन्थ्यो। त्यतिखेर हामी एउटा पार्टीको प्रस्तावना धेरै दुःख गरेर साथीहरूले पार्टीको प्रस्तावना तयार गर्नुभयो, तयार पार्यौँ। हामी पनि त्यसमा केही चरणसम्म म पनि आफै प्रत्यक्ष सहभागी भएँ र अन्तिम चरणमा चाहिँ केही साथीहरूले अन गरेर त्यसलाई चाहिँ अगाडि प्रस्ताव लिएर आउनुभयो, जुन पार्टीको प्रस्तावनाले अब भविष्य कता जाँदैछ पार्टी भनेर त्यसले मार्गनिर्देश गरेको छ। तर त्यो कोरेको जुन चित्र थियो त्यो चित्रलाई पार्टीको सङ्गठन प्रमुखको हिसाबले महामन्त्रीले पनि त्यसलाई जसरी बजारमा लिएर आएर एउटा जनमानसमा समाजमा लिएर आएर एउटा व्यापकता प्रदान गर्नु पर्थ्यो, हामी साङ्गठनिक हिसाबले राजनैतिक हिसाबमा चाहिँ अलिकति केही साथीहरूले चाहिँ त्यसलाई अन गर्न नसकेर जिम्मेवार वहन गर्न नसक्नु भएको कारणले गर्दाखेरि त्यो हामीले अझ पनि हाम्रो पार्टीको प्रस्तावनाले के बोल्छ, हाम्रो गन्तव्य कहाँ हो, के हो भनेर हामीले अझ पनि जनमानसमा राम्रोसँग यसलाई पुर्याउन सकेको अवस्था छैन। त्यो प्रशिक्षणको माध्यमद्वारा होस्, मिडियालाई प्रयोग गरेर होस् अथवा आफ्नो सङ्गठनलाई प्रयोग गरेर होस्, हामीले तलसम्म पुर्याउनु पर्थ्यो। त्यसमा हाम्रै कति साथीहरू, पार्टीभित्रैका साथीहरू पनि, भले हामीसँग भातृ सङ्गठन छैन तथापि हामीसँग भएका मूल सङ्गठनहरूमा पनि हामीले यो पुर्याउन नसक्नु हाम्रो कमी कमजोरी हो। र त्यस कारणले गर्दाखेरि हामीमा भएको गणेश प्रति इच्छा नभएर होइन, केही साथीहरू चाहिँ अलिकति राजनीतिक, अहिले मैले भनिहालेँ महामन्त्रीज्यूमा विशेष गरेर म अलिकति दोष उहाँ बाहिरिनु भयो भनेर मैले अहिले उहाँमाथि गर्न खोजेको होइन, अलिकति यो सङ्गठन विस्तार, उहाँ त सङ्गठन प्रमुख, पार्टीको प्रवक्ता, दुईवटा ठुलो ठुलो पदमा चाहिँ जिम्मेवारी लिएर बस्ने हाम्रो पार्टीको एकजना मात्र व्यक्ति उहाँ हो। तर उहाँले के के चिज सम्प्रेषण गर्नु पर्थ्यो, उहाँ चाहिँ त्यो हाम्रो पार्टी कार्यालयभित्र मात्रै बसेर व्यवस्थापक मात्र भएर बस्ने होइन, उहाँ त नेतृत्व हो नि त।
उहाँले गणेश प्रवृत्ति छोड्दाखेरि उहाँ चाहिँ उपभाजनमा पर्नुभयो के के हो?
अब लगभग लगभग अब अलिकति चाहिँ राजनीतिमा उहाँको साङ्गठनिक कमजोरी भएको कारणले गर्दाखेरि पनि धेरै कारण मध्येको एउटा त्यो कारण पनि हो, गणेश प्रवृत्ति मात्रै पनि नभनौँ होइन, त्यो कारण पनि एउटा हो
पार्टीमा गणेश प्रवृत्ति हुनु राम्रो हो त त्यसो भने?
होइन। अब यस्तो, अब यसलाई हामीले कसरी लिने भन्दाखेरि त्यो चरित्र कतिपय स्थानमा चाहिँ कतिपय अवस्थामा चाहिँ आफू एउटा भगवान रूपी भएर चाहिँ शान्त भएर बस्नु मात्रै पनि राम्रो हुँदैन होइन। अब त्यतिले मात्रै पनि त जनाउँदैन होइन, त्यसलाई हेर्ने दृष्टिकोण पनि त फरक छ नि त होइन। पार्टीलाई त चलायमान बनाउनु पर्यो नि, चलाए
त्यही त, पार्टी चलायमान हुनु भनेको मैले भन्न खोजेको गणेश प्रवृत्ति रवि लामिछानेको वरिपरि घुम्नु पर्यो, त्यो वरिपरि घुम्न बन्द गरेपछि उहाँ चाहिँ कोपभाजनमा पर्नुभयो।
होइन, त्यो उहाँको वरिपरि होइन। रवि लामिछानेज्यूलाई यो प्रष्ट थाहा छ, हेर्नुहोस् मिडियाकर्मी नै हुनुहुन्छ उहाँको दाजु, यो मैले नाम लिँदा कतिको हुन्छ, हरिशरणजी होइन।
चिन्छौँ।
एकचोटि हामीलाई उहाँ केन्द्रीय सदस्यको रूपमा सायद उहाँले नि आकाङ्क्षा गर्नुभएको थियो कि के हो, जलेश्वर बैठकपछि केही साथीहरू थप केन्द्रीय सदस्यहरू भएर आउनुभयो। त्यहाँ थपिसकेपछि उहाँले बेलुका अलि दुखेसो पोख्नु भएको छ मिडिया मार्फत होइन। अनि पोख्नु भइसकेपछि अनि उहाँले त्यसमा त्यति धेरै केही पनि आफ्नो कुराहरू अभिव्यक्तिहरू राखेर त्यसलाई चिर्न रविजीले खोज्दै खोज्नु भएन। उहाँ यस्तो मान्छे हो, मेरो वरिपरि हिँडेर मेरो वरिपरि बसेर ताली बजाएर कसैले पनि केही पनि पाउँदैन, त्यो भयो भने म पुरानै पार्टी बराबर हुन्छु।
अब त्यसो भनिरहँदाखेरि पछिल्लो समय उहाँलाई लागेका आरोपहरू त पुरानै पार्टीका पुरानै नेताहरू जस्तै जस्तै आरोप लागे, यो अर्थमा उहाँले कसरी नयाँ र फरक?
होइन, उहाँलाई लागेको अब आरोप भनेको अहिले पछाडि हामीले देख्दै आउँदाखेरि सुरुमा एउटा नागरिकताको भयो होइन, अब कोही कोहीले अब उसको के अरे पासपोर्टको बाँकी नै छ भनेर भन्नुहुन्छ होइन, र पछिल्लो चरणमा आएका अब यो सहकारीको चिज हो, यो उहाँ सरकारको कुनै पनि एउटा चाहिँ शक्तिशाली पदमा बसेर गरेको कुनै पनि दुरुपयोग छैन।
एक्ज्याक्टली, सहकारीको रकम हिनामिनाको विषय छ।
भले हामी यो चिज सबैलाई हामी अहिले यहाँ बसेर टेबलमा बसेर यो अदालतमा गइसकेको
त्यो विषयमा तपाईँ र तपाईँ जस्ता केन्द्रीय सदस्यहरूले उहाँको त्यो विषयको बारेमा जानकार हुनुहुन्छ, तपाईँहरू पनि भ्रममा हुनुहुन्छ।
मजाले एकदम एकदम होइन, हामी भ्रममा छैनौँ। हामीले पार्टीभित्र केन्द्रीय कमिटीमा बसेर प्रश्नै गरेका छौँ। उहाँ यति लोयल हुनुहुन्छ, तपाईँहरू मलाई प्रश्न गर्नुहोस्, मेरो कारणले तपाईँहरू कसैलाई म तपाईँहरूको जीवनमा, व्यक्तिगत जीवनमा, राजनैतिक जीवनमा, अब यो म व्यक्ति होइन, यो पार्टी
प्रश्न गर्दाखेरि त मुकुल ढकाल हुने रहेछन् नि त सबै।
होइन। अब त्यतिखेर यस्तो प्रश्न गर्दाखेरि मुकुल ढकाल हामीले गऱ्यौँ, हामीले नै गऱ्यौँ र त्यसको रिपोर्ट नै स्वर्णिम वाग्लेजीले बनाएर लिएर आएर सहकारीको विषयमा प्रस्तुत नै पहिला पार्टीमा गरिसकेपछि अनि यो अहिले बाहिर आएका विषय हुन्। हामी के पनि भन्न तयारी छौँ भने उहाँले अहिले पनि भनिराख्नु भएको छ, मलाई कुनै दिन कसैले चाहिँ यो आक्षेपहरू लगाएर म जेल जानु परे पनि म तयार छु, मलाई मेरो मृत्यु भयो भने पनि यो पार्टी बच्छ, अब पार्टी भइसकेको छ, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यो मेरो लागि होइन, मेरो व्यक्तिको लागि त धेरै चिजहरू पुग्ने पहिला नै भइसकेको थियो। त्यसकारण न म यहाँ परिवारलाई कसैलाई सामेल गराउँछु, तपाईँहरू जस्तो युवाहरू यहाँ आएर यो पार्टी चलाएर यो देश बनाउनुहोस्, म यही हेर्न चाहन्छु।
अब मेरो
मेरो वरिपरि घुम्ने मान्छेले कसैले पनि मबाट केही पनि पाउँदैन।
मेरो अन्तिम अन्तिम जिज्ञासा, डाक्टर अच्युतम लामिछाने रवि लामिछाने बाहेकको नेतृत्वको पार्टीको करिब करिब परिकल्पना गर्न सक्छ कि सक्दैन?
हजुर, त्यो त पार्टी भइसकेपछि किन नसकिनु? हामीमा त्यो छँदै छैन, त्यस्तो छँदै छैन, गर्न सकिन्छ। हालको लागि हाम्रो नेतृत्व पार्टी स्थापना कालदेखि नै आउनुभएको चाहिँ सभापति हुनुहुन्छ होइन। अहिलेलाई हामीले उहाँको विकल्पको परिकल्पना हामीले गरेका छैनौँ। अब तपाईँहरूले काहीँ शङ्खाको लाभ लिएर शङ्खाले भोलि रवि लामिछानेज्यूलाई काहीँ सहकारी काण्ड हरेक काण्डले मुछेर सक्यो भने पार्टीसँगै सकिन्छ कि भन्ने तपाईँहरूको सोच छ भने रविजीले नै भन्नुभएको छ, मभन्दा म एउटा सेवा गरेर आएको व्यक्ति हुँ, मभन्दा धेरै बुद्धिजीवी साथीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म त्यत्तिकै छोड्दिनँ। तपाईँहरू देश बनाउन सक्ने साथीहरू यहाँ हुनुहुन्छ, अझ सक्ने साथीहरू आउनै बाँकी छ। देश विदेशबाट त्यो ठुलो जमात आएर यो देश बनाउने त 84 अगाडि त एकचोटि तपाईँहरूले विश्वास गर्न लायक पार्टीहरू छ, सबैले सकिन्छ
अब तपाईँहरू दुई दुईचोटि सरकारमा जानुभयो, तर तपाईँहरूले भने जस्तो प्रभावकारिता सरकारमा देखिएन भन्ने कुरामा पनि तपाईँहरू सचेत हुनुहुन्छ।
होइन। त्यसमा त मेरो पनि गुनासो छ। सरकारमा जानु मैले पनि प्रत्यक्ष रूपमा भनेको छु, भेटेरै पनि मैले पार्टी सभापतिलाई भनेको छु, दुईचोटि सरकारमा जानु गलत हो। तर त्यसलाई पुष्ट्याइ गरेर उहाँहरूले भन्दाखेरि हामी पार्टीमा सरकारमा गएर केही चिजहरू जनतालाई डेलिभरी दिन सक्छौँ भने त्यो चिजहरू सुरुवाती त गरौँ न, त्यो दिँदाखेरि जनताले त बुझ्नुहुन्छ नि त। अहिलेकै यही सरकारबाट हामी हट्नु, सरकारै डिजल्भ हुनुको कारण त हजुरलाई थाहा छ नि त प्रष्ट रूपमा। जब फाइलहरू खुल्न थाले, दराजमा भएका फाइलहरू टेबुलमा आउन थाले र दुई चारवटा फाइलहरू खुल्यो, जब रविजीले गर्नुपर्ने कर्तव्य त त्यति हो नि त। रविजीले अहिले नै तपाईँलाई यहाँ आएर चाहिँ समातेर चाहिँ
त्यही त, आफ्नो फाइल सन्दुकमा राखेर अर्काको फाइल तपाईँको असरल्ल पार्न खोजे आरोप,
होइन, उहाँको फाइल पनि त अगाडि बढाएको छ त, के समितिमा छ। यदि उहाँ त्यो समिति, उहाँ समितिबाट उहाँलाई चाहिँ भोलि अदालतले पनि चाहिँ केरकार गरेर उहाँ दोषी ठहरिनु भयो भने तपाईँ हामी होइन, अब त सरकार चेन्ज भयो नि, हिजो बाहिर बसेर कराउनुहुन्छ नि सरकारका साथीहरू होइन, विपक्षका साथीहरू, अब म त तपाईँहरूलाई हात जोडेर नमन गर्छु, साबित गरिदिनुहोस् हाम्रो सभापतिलाई दोषी हो भनेर सरकारमा पुगेको एक हप्ताभित्रै लिएर गएर तपाईँहरू कठघरामा राखिदिनुहोस् होइन।
त्यो त पछि बाध्य हुनुभयो भनौँ न।
हामी त्यसमा तपाईँहरूलाई कहिले पनि उ गर्दैनौँ, ल साबित गर्नुहोस् न तपाईँहरू। त्यस कारण कसैलाई बिगार्नको लागि मात्र आक्षेपहरू नलाउनुहोस्, साबित गरिदिनुहोस्। साबित भयो भने हामी पार्टीलाई ड्राइभ गर्छौँ। हामी रविजी जेलमै बसेर पार्टीको बारेमा वकालत गर्नुहुन्छ, जोगाउनुहुन्छ, पार्टीमा बोल्नुहुन्छ, तर पार्टीको शुभेच्छुक भइराख्नुहुन्छ। त्यसरी हामी पार्टी चलाउन सबैजना यहाँ नेतृत्व को छ भन्ने होइन, 101 नेतृत्व हुनुहुन्छ, त्यो देखिएको मात्रै छैन।
अब मेरो दुईवटा चरणमा तपाईँहरू सत्तामा गइसकेपछि अब चाहिँ हामी सत्तामा जाँदैनौँ भन्ने चेत खुलेको हो कि अब भाग पाइँदैन भनेर पछाडि बस्नुको विकल्प नभएको हो?
अब यस्तो हो, यसलाई अब भाग पाउँदाखेरि जाने नपाउँदाखेरि निश्चित एजेन्डाहरूलाई चाहिँ लिएर केही एजेन्डाहरूमा बहस गरेर हामी योभन्दा अगाडि पनि गएका हौँ। यदि हाम्रा चाहिँ न्यूनतम साझा एजेन्डाहरू छ, त्यो एजेन्डा पुरा गर्न सकिन्छ र तपाईँहरू मान्नुहुन्छ भने हामी जान्छौँ, जसमा यी फाइलहरू खोल्ने कुराहरू पनि सँगै राखेर सहमति गरेर हामी बढेको। तर उहाँहरूलाई लागिरहेको थियो रवि लामिछानेले पनि काहीँ केही गल्ती गरेको छ, यसले फाइल खोल्न सक्दैन, साइन गरिदिउँ भनेर उहाँहरूले गरेर हामीलाई चाहिँ पार्टीमा गयो। तर जब फाइल खोल्न थाल्यो, जब सिरुवाजीको आयो, महराजीको आयो, प्रतीकजीको आयो, बेचनजीको आयो र अब बाँकी चिजहरू टिकापुरको आयो होइन, गिरिबन्धुको अब अगाडि आउनेवाला थियो, बाँकी रहेका चिजहरू चाहिँ हामी सबै चाहिँ अरू 20-25वटा फाइल अब टेबलमा राख्नुपर्छ भन्न थालेपछि ल अब रवि लामिछाने सायद सहकारीमा हो कि होइन, उहाँ पनि सशङ्कित हुनुभयो होइन, सबै पार्टीहरू सशङ्कित भयो। अब हामी त सकिने भयो, हाम्रो त दुई चारवटा चिज अब अगाडि बढ्यो भने यो साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भनिसकेपछि होइन भने काङ्ग्रेस र एमालेको मिलेमतो हुनुमा हामी यो कल्पना थियो पहिला थिएन नि, यो हुने यही हुने हो, देशलाई चाहिँ अहिले नै संविधान संशोधन गर्न हामी आएका हौँ भन्ने हो नि। के यो चिज 70 वर्ष 30 वर्ष राजनीति गरेका पार्टीहरूलाई चाहिँ सरकारै चलाएका पार्टीहरूलाई चाहिँ पहिला थाहा थिएन होला संविधान संशोधनको जरुरी छ भनेर आजभन्दा चाहिँ 15 दिन अगाडि मात्रै पनि उहाँहरूलाई थाहा नभए हो, अनि अहिले 15 दिन पछाडि चाहिँ संविधान संशोधनको बेला आयो है भनेर कसैले सम्झाइदिएको अवस्था त होइन नि, सपनाबाट बिउजेको अवस्था त होइन नि त।
त्यही सायद सत्तामा बसेर यही खालको राजनीति बुझ्न नसकेर राजनीति नबुझेरै राजनीति गर्नबाट वञ्चित हुने रास्वपा भन्नुको अर्थ त्यसैले होला सायद होइन।
होइन। अब हामी त एउटा इमान्दारीको राजनीति गर्ने हो, यसलाई बुझेर हामी कसैलाई हामीलाई जोगाउनुपर्छ भन्ने छैन होइन, र हामी उहाँहरूको खेलमा जाँदै जाँदैनौँ है।
हस्, तपाईँको समय र तपाईँको संवादको लागि तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछाने। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।